नमस्कार। अहिले घडी हामीले यो जुन लकडाउनको सिचुएसन भोगेको 16 दिन भइसकेको छ र 16 दिनमा सिक्किममा धेरैवटा विषयहरू आएका छन्, जुन विषयहरूलाई म एक एक गरी तपाईँहरूको अगाडि हाम्रो भारतीय जनता पार्टी अथवा एउटा जिम्मेवार नागरिकको तर्फबाट म तपाईँहरूलाई बताउने कोसिस गर्नेछु। सर्वप्रथम त सिक्किममा अहिले एउटै पनि कोभिड-19को अथवा कोरोना भाइरसको केस नहुनु यो प्रशासन अथवा सम्पूर्ण सिक्किमे जनताको, सिक्किम सरकार र भारत सरकारको एउटा सफल कदम हो। यसमा हामी सबैलाई, जति पनि कोरोना वारियर्सहरू हुनुहुन्छ, कोरोनालाई अहिले रोक्नको लागि जुन सङ्घर्ष गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, हजुरहरू सबैलाई म एउटा नागरिकको नातामा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले आफ्नो ज्यानको बाजी लगाएर यो महामारीलाई रोक्न सक्षम भइरहनु भएको छ। यस्तै प्रकारले देशभरिका सम्पूर्ण कोरोना वारियर्सहरू र विश्वमै खटिरहनु भएका डक्टर्सहरू, पुलिसकर्मी, भोलिन्टियर्स, सङ्घ संस्था र जति पनि नेतागण, सरकारहरू हुनुहुन्छ, सबैलाई म सिक्किमको एउटा जिम्मेवार नागरिकको तर्फबाट धेरै धेरै धन्यवाद अथवा तपाईँहरूलाई हामी एउटा हाम्रो कृतज्ञता प्रदान गर्न चाहन्छु। र जुन प्रकारले सिक्किममा सरकारले अहिले राहत सामग्रीहरू बाँडिरहेको छ, यसमा सामाजिक सञ्जाल मार्फत अथवा फोन मार्फत धेरैवटा कुराहरू सुन्नुमा आइरहेको छ र म पनि क्लोजली यो चिजहरूलाई हेरिरहेको छु। म बिडिओहरूसँग सम्पर्कमा छु, एसडिएम, डिसीदेखि लगेर सेक्रेटरिजहरूसँग म सम्पर्कमा भएर अहिले जुन प्रकारको राहत सामग्रीहरू बाँटिँदैछ, यसमा हामी भारतीय जनता पार्टीका कार्यकर्ता र म स्वयं यसमा लागि परेको छु। र मेरो जानकारी अनुसार जति पनि राहत सामग्रीहरू बाँटिँदैछ, यो जुन सरकारको आदेश अनुसार सरकारले जुन एउटा नियम बनाएको छ, त्यो नियम अनुरूप बाँडिरहेको लगभग हामीले पाएको छौँ। होला यसमा छुटपुट एउटा दुईटा घटनाहरू काहीँ पाइयो भने त्यसलाई हामीले टिका टिप्पणी नगरेर जस्तो प्रकारले सिक्किम सरकारका पदाधिकारीहरूले भनिरहेका छन्, मुख्यमन्त्री स्वयंले पनि भनिरहेका छन् कि यो जुन पनि राहत सामग्रीहरू छ, यो सबैले पाउने कुरा हो, कोही पनि अत्तालिने काम छैन र सबैले बराबर पाउने हो। र नपाएको खण्डमा तपाईँले नजिकको बिडिओ साहेब, बिडिओ म्याडम अथवा सम्बन्धित एसडिएम, जति नजिकका तपाईँहरूको एसडिएम साहब, एसडिएम म्याडमहरू हुनुहुन्छ, डिसी भए, त्यहाँबाट सेक्रेटरिज भए र जति पनि सोसल मिडिया कर्मीहरू भए, विशेष गरेर मिडिया कर्मीहरूसँग पहिले तपाईँहरूले सम्पर्क गरिदिने र जो जो पनि जिम्मेवार व्यक्तिहरू त्यसमा खटिरहेका छन्, उहाँहरूलाई पनि, उहाँहरूको मनोबललाई पनि कमजोर नगरिकन हामीले यो राहत सामग्री सबैले बराबर पाओस् र प्रशासनले पनि जति कोसिस गरेर सबैलाई बाँड्ने कोसिस गरिरहेको छ, उहाँहरूको पनि हामीले कदर गर्दै र यदि कोही छुटिएको छ भने हामीले प्रशासनको नजरमा ल्याउँ, किनभने यो अहिले हामी पार्टी पोलिटिक्स भन्दा पनि माथि उठेर हामी एउटा नागरिकको नातामा, हामी यति बेला एउटा जिम्मेवार सामाजिक प्राणीको नातामा, हामी एउटा सजग अथवा कुरा बुझ्ने एउटा सांसारिक प्राणीको नातामा हामीले काम गर्नुपर्नेछ, किनभने यो महामारी आज विश्वभरि फैलिरहेको छ, यसलाई हामीले रोक्नुपर्नेछ। यसमा हामीले तुतु मेमे नगरेर कसरी हुन्छ सबैको सहयोगले यसलाई रोक्नुपर्नेछ र कसैले पनि यसमा रुलिङकोले होस् चाहे अपोजिसनकोले होस् यसलाई पोलिटिसाइज नगरिदिने, चाहे सत्ता पक्षकाले होस् चाहे विपक्षी पक्षकोले होस् चाहे अरू कुनै पार्टीकोले होस्, चाहे मेरै पार्टीको पनि म कार्यकर्ता अथवा सम्पूर्ण विधायकगण कार्यकर्ता साथीहरूलाई यही निवेदन गर्न चाहन्छु, अहिले हामी कसैले पनि, मैले अघि भने सत्ता विपक्ष कसैले पनि हामीले राजनीतिकरण नगरेर अहिले हामी सबैले एउटा मानवताको नातामा यो कोभिड-19को अगेन्स्टमा हामी एउटा चट्टान जस्तो हामी खट्नु पर्नेछ। हामीले यसलाई झेल्नु परिरहेको छ र हामीले यसलाई रोक्नु पर्नेछ। अब यो रोकिसकेपछि हेर्नुहोस्, कोरोनाको यो जुन कहर छ, जुन यसको डर छ, यो सबै सकिसकेपछि अरे बाँच्यो भने राजनीति त गरौँ न, पछि राजनीति गर्नुको लागि थुप्रो समय छ, हामी बिडिओकोबाट खोजौँला, कसले कति ल्यायो कति दियो दिएन, त्यो सबै खोज्ने समय पछि आउँछ। तर अहिलेको समय भनेको हामीले जो पनि यो कोरोना वारियर्सहरू हुनुहुन्छ, जो खटिरहनु भएको छ, उहाँहरूको मनोबल पनि कमजोर नगरिकन उहाँहरूलाई धन्यवाद दिउँ तपाईँ हामी सबैले। र यो राहत सामग्री मात्रै सबै कुरा होइन, हामी बाँच्नुपर्नेछ, हामीले अगाडिको जीवन हेर्नुपर्नेछ। र यस कारणले गर्दाखेरि हामीले यो महामारीलाई रोक्नुको निम्ति तपाईँ हामी सबैको पहल, सबैको कोसिस एक रहोस्। र मैले अघि भने, यसलाई कसैले पनि पोलिटिसाइज नगरिकन, यसलाई राजनीतिक चस्माले कसैले पनि नहेरिकन हामीले काम गरौँ। र जुन प्रकारले प्रशासनले खटिरहेको छ, प्रशासनको जुन प्रकारको पहल छ, यसमा तपाईँ हामीले सबैले साथ दिउँ। कहीँ पनि कमी कमजोरी छ, प्रशासनको पनि नजर पुगेको छैन भने उहाँहरूको नजर पुर्याउने काम गरौँ भन्दै तपाईँ हामी सबै सुरक्षित रहौँ। अब हुनसक्छ सेकेन्ड टर्म पनि यो 14 तारिकको बादमा पनि फेरि लकडाउन हुने यदि सम्भावना रह्यो भने हामीले यसरी नै यसलाई मिलेर सबैले साथ दिएर हामीले घरमै बसेर यो महामारीलाई रोकौँ। र जब महामारी सकिसकेपछि तपाईँ हामी फेरि खुसहाल जिन्दगी आउनेछ, हामी फेरि भेट्नेछौँ, तपाईँ हामी वार्ता गर्नेछौँ, हामी गले मिल्नेछौँ। तपाईँ हामी सबै मिलेर राजनीति पक्ष विपक्ष, मन पर्ने नपर्ने त्यति बेला त्यो सबै कुराहरू निकालौँ। अहिलेलाई भने हामी एकबद्ध भएर कोभिड-19को अगेन्स्टमा लडौँ भन्ने सन्देश म आजको यो भिडियो मार्फत दिन चाहन्छु। धन्यवाद।